पौष 27 गतेभित्र यी चार राशीलाई हुँदैछ धनलाभ, दुई राशीलाई बाधा, यी काम गर्दै नगर्नु। विक्रम सम्वतको 2081 साल पौष 21 गते आइतबारदेखि पौष 27 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको क्यालेन्डर अनुसार सन् 2025 को जनवरी 5 देखि जनवरी 11 सम्मको समय कुन राशिका जातकका लागि, कुन राशिका जातकका निम्ति कस्तो छ त? यो सप्ताह तपाईको कसरी बित्नेवाला छ त? नयाँ सालको नयाँ सप्ताह तपाईका लागि के कस्तो ग्रह गोचरीय फलसहित उभिएको छ त, प्रस्तुत भएको छ त? यो साता कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिले शुभ समयमा के गर्ने, कुन राशिले अशुभ समयमा के नगर्ने, यो साताको साप्ताहिक राशिफल लिएर आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। आउनुहोस्, पहिले साताको शुभारम्भमा ग्रहको स्थिति के छ त्यो जानौँ, त्यसपछि उक्त ग्रहको स्थितिले तपाईको राशिमा के कस्तो प्रभाव पर्छ, कस्तो फल प्राप्त हुन्छ त्यो कुरा चर्चा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति, कर्कट राशिमा वक्री अवस्थामा मंगल, कन्या राशिमा केतु, धनु राशिमा सूर्य र बुध गरेर दुई ग्रह विराजमान रहेको अवस्था छ भने कुम्भ राशिमा शुक्र, चन्द्रमा र शनिदेव गरेर तीन ग्रह विराजित स्थिति छ र मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो ग्रहको गोचरका हिसाबले ग्रहको स्थिति। अब कुरा गरौँ तपाईको यो साता कसरी बित्नेवाला छ त। मेषबाट शुभारम्भ गरेर मीनमा लगेर भिडियो सुरु समाप्त गर्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल कर्कट राशिमा विराजमान छन् वक्री अवस्थामा। यो साता तपाईलाई धनलाभको योग देखिन्छ मेरो प्रिय महोदय। करियरमा लाभ देखेको छ। तपाईको प्रयास मेहनत बिल्कुल खेर नजाने समय छ। अल्छी आलस्यता नगर्नुहोला। तपाईले घर जग्गा जमिनसँग सम्बन्धित, निर्माण कार्यसँग सम्बन्धित, हैन, इट्टा कंक्रिट आदिसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि पनि एकदम लाभको समय छ। जागिरदारे कर्मचारी मित्रहरूका लागि पनि नयाँ तालिम, ट्रेनिङ अथवा कुनै न कुनै केही कुरा सिक्ने अवसरहरू तपाईलाई प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा पनि लाभको समय छ। यो साता तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला लिन चाहनुहुन्छ भने सोमबार अथवा मङ्गलबार गर्न सक्नुहुन्छ। सानो सानो कुरामा एग्रेसन नदेखाउनुहोला, कसैसँग पनि वाद विवाद नहोस्, झगडा नहोस् भन्नेमा तपाईँ सतर्क सचेत रहनुहोला र तपाईले नियमित रूपमा हल्का रातो रङको प्रयोग तथा नियमित भगवान शिवलाई जल अर्पण गर्नु समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईलाई राम्रो हुनेछ। वृष राशिको कुरा। वृष राशिका स्वामी शुक्र कुम्भ राशिमा चन्द्रमा र शनिदेवका साथमा युक्ति गरेको अवस्था छ यति बेला। यो साता तपाईको करियरमा सुधारात्मक स्थिति र उपस्थिति देखिन्छ। जागिर गर्ने यानि कि कर्मचारी मित्रहरूका लागि पनि तपाईको कामको प्रशंसा तथा सम्मान मिल्न सक्ने खालको योग देखिन्छ। यस वृद्धिको योग छ तपाईका लागि। व्यापार व्यवसायमा रोकिएको फसेको धनहरू छ भने पनि त्यो फिर्ता हुने प्रबल सम्भावना देखिन्छ। कोसिस प्रयास जारी राख्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय यो साता तपाईँले लिन चाहनुहुन्छ भने बिहिबार अथवा शुक्रबार गर्न सक्नुहुन्छ। यात्राबाट पनि यो साता वृष राशिलाई लाभ देखिन्छ। लाभदायक यात्राको योग छ। स्वास्थ्यमा सुधारात्मक स्थिति छ। आकाशे कलरको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। वृष राशिका लागि यो साता सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। अब पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध धनु राशिमा विराजमान छन्। यो साता तपाईका लागि योजनाहरू अनुसार काम गर्ने है, अगाडिदेखि नै योजनाहरू बनाएर राख्नु भएको थियो भने ती योजनाहरू अनुसार तपाईँ अगाडि बढ्ने समय छ। बिना प्लान कुनै पनि काम नगर्नुहोस्। नोकरी जागिर आदिमा तपाईँको अनुकूल स्थिति नै देखिन्छ। व्यापार व्यवसायमा अलिक ज्यादा मेहनत पुगेन कि अलि मेहनत बढी गर्ने हो कि भन्नेमा तपाईँ सचेत रहनुहोला। यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने तपाईँले यानि कि मिथुन राशिवालाले बुधबार गर्न सक्नुहुनेछ। मार्केटिङ सेक्टरमा काम गर्नेहरूका लागि विशेष लाभको योग छ। यो साता हतारमा कुनै पनि निर्णय नगर्नुहोला। हरेक निर्णयमा परिवारको सल्लाहलाई सामेल गराएको तपाईँलाई राम्रो हुन्छ। शुभ रङ क्रिम कलर हुन आउँछ भने तपाईँले नियमित रूपमा सूर्यलाई जल अर्पण गर्नुभयो भने अवश्यमेव तपाईँको समय र सप्ताह सुखद बित्नेछ, कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातमा कुम्भ राशिमा शनि र शुक्रका साथमा युक्ति गरिएको अवस्था छ। यो साता तपाईँलाई भाग्यले खुब राम्रो साथ दिएको देखिन्छ, तर कार्य विलम्ब नोक्सानदायक भनेको छ है। तपाईँलाई कुनै पनि कामको ढिला सुस्तीले तपाईँलाई नोक्सान पुग्न सक्छ। सही समयमा सही निर्णय लिने प्रयास हरदम गरिराख्नुहोस्। आ पछि गरौँला भन्दै नभन्नुहोस्। जागिर नोकरीमा कुनै न कुनै नयाँ नयाँ कुरा, नयाँ ज्ञान, नयाँ तालिम ट्रेनिङको अवसर तपाईँलाई प्राप्त हुन सक्छ। तपाईँ व्यापार व्यवसायमा संलग्न व्यक्तिका लागि पनि यो समय पुरा अनुकूल देखिन्छ। यो साता कुनै पनि खास महत्त्वपूर्ण निर्णय गर्नु छ, निर्णय लिनु छ भने कि सोमबार कि बिहिबार गर्न सक्नुहुन्छ। यो साताका लागि सेतो रङको प्रयोग तथा भगवान सूर्यलाई नियमित जल चढाउनुहोस्। तपाईँका लागि समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य धनु राशिमा विराजमान छन् बुधको साथमा रहेर। तपाईको आँट, हिम्मत र पराक्रम बढेर जानेछ यो साता। तपाईको मेहनत र कामले राम्रो नतिजा हात पर्नेछ र तपाईका लागि कर्मचारी जागिर गर्ने मित्रहरूका लागि प्रशंसा सम्मान बटुल्ने समय छ तपाईको है। तपाईको आफ्नो क्षमताका कारणले तपाईलाई लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायसँग जोडिएर काम गर्ने मित्रका लागि पनि यो सप्ताह केही नयाँ गर्ने समय आएको छ है। गरिएको व्यवसायभित्र पनि केही नयाँ स्किमहरू थप्न सकियो, नयाँ केही जोड्न, एड गर्न अथवा केही न केही कुराको नयाँ थप्नु तपाईलाई राम्रो होला। अर्को कुरा लाभदायक यात्राको योग पनि छ तपाईलाई। धनलाभका अवसरहरू यात्राबाट पनि तपाईलाई मिल्न सक्छ। मङ्गलबार र बुधबार तपाईले महत्त्वपूर्ण निर्णय आदि गर्न सक्नुहुनेछ साता भने खैरो रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गरेको तपाईलाई राम्रो हुन्छ। समय र सप्ताह सुखद बित्नेछ। कन्या राशिको कुरा। कन्या राशिका स्वामी बुध धनु राशिमा विराजित छन्। तपाईले यो साता अगाडिबाट कुनै सरकारी कामहरू प्रयास गरिरहनु भएको थियो, ती फाइलहरू सरकारी फाइलहरू रोकिएका थिए भने पनि ती कामहरू कोसिस गर्नु भने यो साता पुरा हुनेछन्। राज्य पक्षबाट लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ यो साता तपाईलाई। एउटा कुरा आत्मबल वृद्धि भएर जानेछ। घर परिवारको साथ सपोर्ट कायम रहनेछ तपाईका लागि। कर्मचारी जागिरी मित्रहरूका लागि पनि कुनै नयाँ अवसरहरू प्राप्त हुन सक्छ। व्यापारी मित्रहरूका लागि पनि यो साता व्यापार बढाउने समय देखिन्छ। स्वास्थ्यमा केही गडबडी आदिको योग छ तपाईँका लागि। खानपानमा र स्वास्थ्यमा एकदमै उच्च सतर्कता अपनाउनुहोला, ध्यान दिनुहोला। खानपानमा पुरा सतर्क रहनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार अथवा बिहिबार गर्न सक्नुहुनेछ। केसरी रङको प्रयोग तथा नियमित 108 बार गायत्री मन्त्र जप्नुभयो भने तपाईँको पूर्ण कल्याण हुनेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अब पालो अर्को यानि कि तुला राशिको। तुला राशिका स्वामी शुक्र कुम्भ राशिमा चन्द्रमा र शनिदेवको साथमा युक्ति गरेको अवस्थामा विराजित छन्। मेहनत बढाउनु पर्ने, अलिकति ऊर्जावान भएर अगाडि बढ्ने समय छ तपाईँका लागि यो साता। जागिरे कर्मचारी मित्रहरूले आफ्नो कार्यक्षेत्रमा समय अलि बढी दिएको राम्रो होला। व्यापार व्यवसायमा संलग्न तुला राशिका जातकका लागि हतार कुनै पनि कुरामा नगर्नुहोस् भन्ने तपाईँलाई अनुरोध छ। नयाँ लगानी यो साता नथप्नुहोस्। गरेको काममा सोच विचार गरेर अगाडि बढ्नु नै तपाईँका लागि बुद्धिमानी हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने शुक्रबार गर्नुहोला। गुलाबी रङको प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्नुहोस्। तपाईँको कल्याण हुनेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल कर्कट राशिमा विराजित हुनुहुन्छ। तपाईमा आत्मविश्वासमा वृद्धि भएर जानेछ यो साता। गरेको काम काजमा पनि उचित लाभ प्राप्तिकै योग देखिन्छ यति बेला। जागिरी कर्मचारी मित्रका लागि नयाँ अवसर प्राप्त हुन सक्ने देखिन्छ। नयाँ जागिर परिवर्तन गर्न चाहने प्राइभेट सेक्टरका मित्रहरूका लागि पनि समय अनुकूल नै छ, सोचेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा अलिकति व्यवस्थापन पक्ष कमजोर रहन सक्छ। म्यानेजमेन्टमा सुधार गर्नु अथवा म्यानेजमेन्ट सुधारमा ध्यान दिएको तपाईलाई राम्रो होला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईले मङ्गलबार अथवा बिहिबार गर्न सक्नुहुनेछ यो साता। यो साताका लागि शुभ रङ रातो हुन आउँछ भने तपाईले नियमित साताभर हनुमानको आरती गर्नुहोस्, हनुमान मन्दिर दर्शन गर्न जाने गर्नुहोस्, तपाईको कल्याण हुनेछ। तपाईको समय र सप्ताह अवश्यमेव सुखद बित्नेछ, लाभप्रद रहनेछ। धनु राशिको कुरा। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान रहेको अवस्था छ। देवगुरु बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। तपाईलाई भाग्यको पुरा सपोर्ट प्राप्त देखिन्छ यो साता। तपाईका रोकेका आधा अधुरा कामहरूले पनि पूर्णता प्राप्त गर्नेछन् यो सप्ताहमा है। कर्मचारी मित्रका लागि पनि समय ठिकै छ। प्राइभेट सेक्टरमा काम गर्ने मित्रका लागि नयाँ अवसर आएको छ भने त्यो अवसरलाई डिसिजनमा बदल्न सक्ने समय यही हो भन्न चाहन्छु, तपाईका लागि सल्लाह दिन चाहन्छु। व्यापारमा पनि लाभकै अवसर प्राप्त हुनेछ। मेहनत बढाउनुहोस् भन्ने सल्लाह छ। आलस्यता त्यागेर अगाडि बढ्नुहोस्। महत्त्वपूर्ण निर्णय काम आदि गर्नु छ भने तपाईँले बिहिबार अथवा शुक्रबार गर्नुहोला। केसरी रङको प्रयोग तथा नियमित भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने गर्नुहोस्। अवश्यमेव तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि कुम्भ राशिमा शुक्र र चन्द्रमाका साथमा युक्ति गरेर बसिरहेको विराजित अवस्था छ। तपाईलाई यो साता नयाँ ऊर्जाका साथ काम गर्ने अवसरहरू प्राप्त हुनेछ। आफूमा नयाँ उत्साह भरिएको महसुस तपाईले गर्नुहुनेछ। करियरमा मान सम्मान प्राप्तिको योग देखिन्छ। तपाईको कामको तारिफ प्रशंसा आदि होला है। आफूलाई निखार ल्याउने समय हो फेरि यो साता हैन। आफ्नो स्किललाई पुरा सदुपयोग गर्नुहोस्। व्यापार व्यवसायमा पनि महत्त्वपूर्ण निर्णय लिन सकिन्छ भने लाभदायक यात्राको योग पनि देखिन्छ तपाईका लागि। यात्राबाट पनि केही लाभ मिल्न सक्छ। स्वास्थ्यमा भने केही मौसमी समस्याहरू आउन सक्छ। खानपानमा र स्वास्थ्यमा उच्च सतर्कता अपनाउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय, कामकाज, फैसला आदि गर्नु छ भने कि सोमबार कि शुक्रबार गर्नु बुद्धिमानी हुनेछ यो साता भने तपाईँले आकाशे कलरको प्रयोग तथा भगवान शङ्करलाई नियमित जल अर्पण गर्ने गर्नुहोस्। अवश्यमेव भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईँको कल्याण हुनेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो कुम्भ राशिको।
कुम्भ राशिका स्वामी शनिदेव चन्द्रमा र शुक्रका साथमा स्वगृही यानि कि आफ्नै राशिमा छन्। तपाईलाई यो साता भाग्यको सपोर्ट प्राप्त छ। तपाईको आफ्नो कार्यक्षेत्रमा व्यस्तता पनि बढेर जान सक्छ। आफ्नो पुरा एनर्जी आफ्नो काममा लगाउनु होला भन्ने तपाईलाई सल्लाह छ। तपाईको मान सम्मान यस बढेर जाने समय देखिन्छ। यतिखेर करियरमा उच्च अधिकारी मतलब आफूभन्दा सिनियर व्यक्तिबाट मद्दत प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा खर्च बढेर जाने देखिए पनि धनलाभ पनि देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा शुक्रबार गर्नु बुद्धिमानी हुनेछ। यो साता भने आफ्नो स्वास्थ्य र खानपानमा पुरा सचेत रहनुहोला, खानपान ठिक राख्नुहोला, सेतो रङको नियमित प्रयोग गर्नुहोस्, नियमित प्रयोग गर्ने गर्नुहोस् र भगवान शङ्करलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्ने गर्नुहोस्। तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। मीन राशिको पालो। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। तपाईँले यो साता धनलाभका नयाँ अवसरहरू प्राप्त गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। मीन राशिको सवालमा करियरमा उन्नतिकै समय छ, प्रगतिकै समय छ, मेहनत र लगन नछाड्नुहोला। तपाईँले आफूभन्दा उच्च अधिकारी यानि कि सिनियर व्यक्तिको सपोर्ट प्राप्त गर्ने समय देखिन्छ। यो साता व्यापार व्यवसायमा धनलाभका अवसरहरू प्राप्त हुनेछन्, तर आलस्यता अलि बढी देखिन्छ। आलस्यता घटाउने प्रयास गर्नुहोस्। तपाईँमा आलस्यता त्यागेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ भने कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने तपाईँले बिहिबार गर्नु बुद्धिमानी हुनेछ। तपाईँका लागि यो साता लाभदायक यात्राको योग पनि छ भने इगो र अहङ्कारलाई तपाईँले आफ्नो काबुमा राख्नुपर्ने देखिन्छ भने पहेँलो रङको प्रयोग तथा भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने, विष्णु भगवानको मन्दिर दर्शन आदि गर्ने र तपाईँले जति सक्दो धेरै ओम नमो भगवते वासुदेवाय नमःको मन्त्र जप्ने गर्नुहोला। अवश्यमेव तपाईँको कल्याण हुनेछ। भगवान श्री हरि विष्णुको आशीर्वाद र अनुकम्पा मिल्यो भने तपाईँलाई सब राम्रो हुनेछ। सुखिन भवन्तु ते।